विश्वभरि फैलिरहेको कोभिड-19 महामारीको कारण हामी अहिले इतिहासकै कठिन परिस्थितिसँग जुधिरहेका छौँ। यस परिस्थितिसँग सामना गर्न कोही पनि अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कौँ। अत्यावश्यक सेवा बाहेकका अन्य सेवा बन्द गरौँ। यस महामारीबाट आफू पनि बाँचौँ र अरूलाई पनि बचाऊ। यस कठिन घडीमा सभ्य नागरिकको परिचय दिउँ। चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गहुँ काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुँडो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह
अर्पण सबैका लागि सधैँका लागि। रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण, साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो अर्पण 104.5 मेगाहर्ज र यो कार्यक्रम चेपाङ महिला सशक्तिकरण।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एक मात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ। साथसाथै इन्टरनेट अनलाइनको www.radioarpan.com.np मार्फत पनि तपाई यो आवाज विश्वको जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रमलाई साताको मंगलबार र शुक्रबार बिहान 7:30 बजेको समयदेखि करिब करिब 8 बजेसम्म तपाई सुन्न सक्नुहुन्छ। आज कार्यक्रमको 18औं श्रृङ्खला हो। अब लागौं आजको कार्यक्रमतर्फ। आजको कार्यक्रम सिद्धिमा सम्पन्न निर्वाचित जनप्रतिनिधिहरूसँग चेपाङ महिलाहरूको नेतृत्व विकास र जवाबदेहिता प्रवर्धनका लागि अन्तर्क्रिया कार्यक्रममा केन्द्रित रहनेछ। चितवनको कालिका नगरपालिका वडा नम्बर 11 सिद्धिमा सम्बन्धित ओडाका निर्वाचित जनप्रतिनिधि एवं अन्य सरोकारवालाहरूसँग चेपाङ महिलाहरूको नेतृत्व विकास जवाबदेहिता प्रवर्धनका लागि अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। स्थानीय स्तरमा सुशासन प्रवर्धनका लागि चेपाङ महिलाहरूको नेतृत्व विकास गर्न स्थानीय निकायमा सुशासन र सामाजिक जवाबदेहिता अभिवृद्धि र योजना निर्माण प्रक्रियामा चेपाङ महिलाहरूको सहभागिता बढाउनुका साथै स्थानीय निकायले दिने सेवा सुविधा र विकासका योजनाहरू अति सीमान्तकृत चेपाङ समुदायसँग पुर्याउन सरकारवाला निकायहरूको जवाबदेहिता अभिवृद्धि गर्ने उद्देश्यले अगुवा चेपाङ महिलाहरूको सक्रियतामा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको हो। यस कार्यक्रमको मूलभूत उद्देश्य अति सीमान्तकृत चेपाङ समुदायका महिलाहरूको सशक्तिकरण गर्दै शिक्षा, स्वास्थ्य, आय आर्जन लगायत मानव अधिकारको रक्षा गर्ने, स्थानीय सरकार र अन्य गैर सरकारी सरकारवाला निकायहरूसँग सम्पर्क र सम्बन्ध विस्तार गर्ने, स्थानीय योजना निर्माण प्रक्रियामा चेपाङहरूको अर्थपूर्ण सहभागिता अभिवृद्धि गर्ने, शिक्षा तथा चेतनाको कमीले गर्दा चेपाङ समुदायमा विद्यमान बालविवाह, बहुविवाह, महिला हिंसा जस्ता असामाजिक क्रियाकलापहरू विरुद्ध जनचेतना अभिवृद्धि गर्ने, स्थानीय तहका हरेक निकायमा सीमान्तकृत चेपाङ महिलाहरूको अर्थपूर्ण सहभागिताको सुनिश्चितता गर्न सरकारवाला निकायको जवाबदेहिता बढाउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्की बताउनुहुन्छ। कालिका नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष कृष्ण बहादुर चेपाङले हाल बाटो निर्माणलाई प्राथमिकता दिए पनि स्वास्थ्य चौकी निर्माण गर्न बजेट निकासा गरेको बताउनु भएको छ। महिला समूहको भवन निर्माणका लागि यदि महिलाहरूले जग्गाको व्यवस्था गरेमा भवन निर्माणको बजेट निकासा गर्ने बताउँदै उहाँले डेक नेपालले चेपाङहरूको नेतृत्व क्षमता विकासमा पुर्याएको सहयोगका लागि धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा आयमूलक कार्यक्रममा सहयोग गर्नुपर्ने बताउनु भएको थियो। कार्यक्रमको अध्यक्षता समेत ग्रहण गर्नुभएकी कालिका नगरपालिका वार्ड नम्बर 11 की अगुवा चेपाङ महिला पैरवी मञ्चकी अध्यक्ष सजिना चेपाङले महिलाहरूले घर व्यवहार बाल बच्चाको हेरचाहमा व्यस्त हुँदा समुदायमा नेतृत्व लिन नसकेको हुनाले अगाडि बढ्नका लागि घरका पुरुषहरूले साथ दिनुपर्ने बताउनु भएको थियो। महिलाहरूलाई सिपमूलक र उद्घोषण तालिम आवश्यक रहेको बताउँदै विगतमा शिक्षा र चेतनाको कमीले पछाडि परेको भए पनि आगामी दिनहरूमा समूहमा आबद्ध भएपछि चेपाङ महिला सक्रिय भएर आफ्ना मागहरू सरकारवाला सरकारी निकाय समक्ष लिएर जान सक्ने भएको बताउनु भएको छ। कार्यक्रममा वडाध्यक्ष लगायत वडाका निर्वाचित वडा सदस्यहरू, महिला सदस्य, टोल विकास संस्थाका अध्यक्ष, स्वास्थ्य केन्द्रका प्रतिनिधि, नेपाल चेपाङ संघका नगर अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालयका प्रधान अध्यापक, सामुदायिक वन उपभोक्ता समिति, खानेपानी तथा सरसफाई उपभोक्ता समितिका पदाधिकारी, वडा नम्बर 3, 8, 9, 10 र 11 का स्थानीय स्रोत व्यक्तिहरू, राजनीतिक दलका प्रतिनिधिहरू, सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। अगुवा चेपाङ महिला पैरवी मञ्च वडा नम्बर 11 ले आयोजना गरेको उक्त कार्यक्रम अगुवा चेपाङ महिला पैरवी मञ्चबाट नै सञ्चालन भएको थियो।
मिलन प्रजाज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मानबहादुर प्रजाज्यू वडा सदस्यज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै 11 नम्बर वडाको महिला सदस्य निर्माया प्रजाज्यूलाई यता स्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि यस डेक नेपालको संयोजक जनक कार्की सरलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी पत्रकार रेडियो अर्पणबाट पाल्नुभएको सर रामु आचार्य सरलाई पनि अनुरोध गर्न चाहन्छु। अतिथिमा शिक्षक गुरुवर्ग मजबाङ प्राविको प्रावि इन्चार्ज पनि हुनुहुन्छ उहाँ दिवलाल प्रजाज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिमा विद्यालय व्यवस्थापनका समिति अध्यक्ष हुनुहुन्छ उहाँ रमेश तामाङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिमा होइलिङ टोल विकास संयोजक गुतिलाल चेपाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै क्रममा मजबाङ टोल विकास संयोजकका भरतलाल चेपाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मजबाङ टोल विकास संयोजक लगायत खानेपानीको अध्यक्ष सुरज चेपाङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी 11 नम्बर वडाको स्वयंसेविका निमा दिदी हुनुहुन्छ भने आफ्नो आसन ग्रहण गरिदिनु हुन। यसै गरी नगर स्तरीय चेपाङ सङ्घको अध्यक्ष कृष्णबहादुर चेपाङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा स्तरीय चेपाङ सङ्घको वार्ड नम्बर 11 को अध्यक्ष अखिल भाइलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। म यसै गरी मजबाङ कृषि सहकारीको अध्यक्ष काजी चेपाङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। तिनडोबान महिला सहकारी संस्थाको अध्यक्ष निशा चेपाङज्यूलाई पनि आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। वडा नम्बर 11 को सहसचिव श्री दिदीलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अनि अतिथिकै क्रममा समाजसेवी नेकपाबाट
गया चेपाङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका प्रेमबहादुर प्रजाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। समाजसेवी दल्लीमाया चेपाङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अतिथिकै क्रममा सम्पूर्ण एलआरपी जो जहाँबाट उपस्थिति हुनुहुने उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसैबाट सामुदायिक वनबाट अध्यक्षतामा आसन ग्रहण गरिदिनुका निम्ति सन्देश प्रजाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।
कार्यक्रमको उद्देश्यबारे प्रकाश पार्दै डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीले राख्नु भएको मन्तव्य अबको क्रममा।
विगत 4 वर्षदेखि मात्र चेपाङको लागि मात्र विभिन्न खालको परियोजनाहरू सञ्चालन गर्दै आएको हाम्रो डेक नेपालले सुरुमा तत्कालीन सिद्धि, शक्तिखोर, कोराक, लोथर, काउले, चण्डी भन्ज्याङ लगायत 6वटा गाविसहरूमा हामीले चेपाङ महिला सशक्तिकरण कार्यक्रमहरू सञ्चालन गरेका थियौँ र त्यो कार्यक्रमले केही हदसम्म चेपाङ महिलाहरूलाई आफ्नो घर चुला चौकाबाट चाहिँ बाहिर ल्याउनलाई मद्दत गरेको थियो। म कसरी पनि भन्न चाहन्छु भने त्यतिखेर गाविसले जुन कार्यक्रमहरू दिन्थ्यो महिलाहरूलाई, त्यो समूहलाई मात्र दिन्थ्यो, त्यो समूह मार्फत दिन्थ्यो। तर हामीले यो 6वटा गाविसमा जाँदाखेरि कुनै पनि ठाउँमा महिलाहरूको समूह चाहिँ बनेको पनि थिएन, दर्ता पनि भएको थिएन। तर कुनै कुनै सिद्धि र शक्तिको हेफरको समूह चाहिँ सुरुवात हुँदै थियो र लगभग हामीसँगै थियो। र त्यही क्रममा हामीले समूहहरू दर्ता गरायौँ, त्यो समूहलाई लगेर कृषिमा दर्ता गराएर गराइसके पछाडि त्यतिखेर हाम्रा महिलाहरूले चाहिँ त्यतिखेरको गाविस र त्यतिखेरको कृषि सेवा केन्द्रबाट बजेट ल्याएर कार्यक्रम गर्न सफल हुनुभएको छ। कसैले 2 लाख, कसैले 3 लाख, कसैले 8 लाखसम्म, लोथरमा त 8 लाखसम्म पनि तपाङ गुन्दीको महिलाहरूले 8 लाख रुपियाँ ल्याएर चाहिँ सामूहिक तरकारी खेती पनि गर्नु भएको त्यो एउटा छ। त्यसै गरी चण्डी भन्ज्याङ काउलीमा पनि महिलाहरूले चाहिँ विभिन्न सरकारी निकायबाट रकम ल्याएर काम गर्नु भएको छ, त्यो एउटा पाटो भयो। यसको मतलब केही हदसम्म महिलाहरू घरबाट चाहिँ चुला चौकाबाट बाहिर आएर सरकारी निकायहरूमा गएर चाहिँ आफ्नो महिलाहरूको सशक्तिकरणलाई कार्यक्रमहरू माग्न जानुभयो। र त्यतिले मात्र नभएर अब हामीहरूले विशेष गरी यो अगुवा चेपाङ महिलाहरूलाई एउटा मञ्चमा आबद्ध गराउने अथवा सञ्जालमा आबद्ध गराउने र उहाँहरूलाई सञ्जाल मार्फत विभिन्न खालको नेतृत्व विकासको तालिमहरू गर्ने भनेर अहिलेको यो परियोजना सुरु गरेको छौँ। विशेष गरी हामीले अहिलेको राजनीतिक परिवर्तन सँगसँगै अहिले देश स्थानीय तह, प्रदेश र सङ्घीय तह गरेर 3टा तहमा आइसकेको हुनाले अहिले स्थानीय निकाय मार्फत विभिन्न स्रोत र साधनहरू अहिले स्थानीय तहमा चाहिँ उपलब्ध छ र त्यो स्रोत र साधनले हाम्रा चेपाङ समुदायका महिलाहरू, बालबालिकाहरू कतिको लाभान्वित भएको छ भन्ने कुराहरूलाई पनि हामीले बिर्सिनु हुँदैन। हामीले हेर्दै गर्दाखेरि कतिपय ठाउँमा जाँदाखेरि जहिले पनि स्रोत भनेको चाहिँ शक्तिको वरिपरि मात्र हुन्छ, टाठा बाठाको वरिपरि मात्र स्रोत चाहिँ परिचालन भएको हुन्छ। तर हाम्रा चेपाङ समुदायहरू चाहिँ अलिकति पहाडमा बसोबास गर्ने, विकट ठाउँमा बसोबास गर्ने, जहाँ यातायातको सुविधा छैन, सूचनाको चाहिँ सहज पहुँच छैन, त्यस्तो ठाउँमा बस्ने चेपाङ महिलाहरूले चाहिँ ओडामा, नगरपालिका के के कार्यक्रम भयो त्यो कुराहरू तपाईँहरूले जानकारी हुँदैन, हो किन भन्नुहोस् त? त्यसले गर्दाखेरि तपाईँहरूले त्यहाँबाट पाउने कार्यक्रमहरू चाहिँ प्रत्यक्ष रूपमा लाभ लिन सक्नु भएको छ होला। केही टाठा बाठाले लाभ लियो होला, तर समग्र चेपाङ महिलाहरूले लिएको जस्तो मलाई लाग्दैन। त्यसले गर्दा हामीले अब यो महिलाहरूलाई चाहिँ अलिकति जागरुक बनाउनुपर्छ, अलिकति उनीहरूको क्षमता अभिवृद्धि गरेर यो स्थानीय निकायसँग उहाँहरूको पहुँच बढाउनुपर्छ। जस्तै वडा कार्यालयमा जाने, कृषि शाखामा जाने, महिला बालबालिका शाखामा जाने, त्यहाँ निकै धेरै बजेट छ क्या। बजेटकै कुरा गर्दा मैले बारम्बार भनिरहेको छु, पहिला सिद्धि गाविस आउँदाखेरि 15 लाख बजेट थियो, अहिले 1 करोड 60 लाख बजेट छ तपाईँको ओडामा, एउटा ओडामा। त्यो बजेटले तपाईँहरूको चाहिँ सिपमूलक कार्यक्रम, जस्तै अहिले हेऱ्यो बाहिर हेऱ्यो भने वनले पनि सिपमूलक तालिम दिइरहेको हुन्छ, उता महिला बालबालिका शाखाले सिपमूलक तालिमहरू दिन्छ, उता सिटी भिटीले तालिम दिइरहेको हुन्छ, घरेलुले तालिम दिइरहेको हुन्छ। स्रोत हामीसँग प्रशस्त छन्, बस हामी चाहिँ त्यो स्रोत लिन सक्ने भएको छैनौँ। त्यही भएर मेरो यहाँहरूलाई अनुरोध के छ भने तपाईँहरू सामूहिक रूपमा एक भएर, एकजुट भएर यो स्थानीय निकायहरू, वडा कार्यालय, नगरपालिका, कृषि शाखा, स्वास्थ्य शाखा, महिला बालबालिका शाखामा गएर तपाईँले बजेट माग्नुभयो भने तपाईँहरूलाई पक्कै पनि आय आर्जनमूलक, क्षमता अभिवृद्धिमूलक कार्यक्रमहरू चाहिँ दिनुहुन्छ र त्यसकै लागि हामीहरूले यहाँ तपाईँहरूलाई आबद्ध गराएका हौँ। र अहिले तपाईँहरू वडा वडाको हुनुहुन्छ। कालिका नगरपालिकामा हामी अहिले 5वटा वडामा हामीले कार्यक्रम सञ्चालन गरेको छौँ, जहाँ बढी चेपाङहरूको बाहुल्यता छ। यो 5 वडालाई समेटेर हामी अब यो महिलाहरूको चाहिँ एउटा विङ्स तयार गर्छौँ, जस्तो नेपाल चेपाङ सङ्घ भनेको जस्तै अगुवा चेपाङ महिला पैरवी मञ्च नगरपालिका लेभलको त्यो गर्न सक्छौँ। त्यो गरेर महिलाहरूलाई हामी त्यहाँबाट नेतृत्व मा अगाडि बढाउन सक्छ। र भोलि त्यही महिलाले मेयरको लागि लड्न सक्छ, त्यही महिलाले वडा अध्यक्षको लागि लड्न सक्छ, त्यही महिलाहरू हरेक ठाउँमा आउन सक्छ हो। र त्यस्तो खालको महिलाहरू चाहिँ हामीले तयार गर्नुपर्ने हुन्छ, जो महिलाले गाउँबाट गाउँको चाहिँ समस्याहरू बजारमा ल्याओस् अथवा सम्बन्धित निकायमा लैजाओस्। र अहिले त्यो कुराको चाहिँ सुरुवात मैले भएको देखेको छु। किन देखेको छु भने अहिले तपाईँहरू बजार जानुहुन्छ, ब्याङ्कमा खाता खोल्नु भएको छ, पैसाहरू राख्नु भएको छ, त्यहाँ झिक्न जानुहुन्छ, घरबाट तपाईँहरू बाहिर निक्लिन सुरु भइसकेको जस्तो मलाई लाग्छ। अब आगामी दिनमा पनि यहाँहरू अझ सक्रिय हुनुपर्छ। किन हुनुपर्छ भने हामी जहिले पनि कालिका नगरपालिकामा जान्छौँ, हाम्रो वडा अध्यक्षज्यूहरू पनि गइरहनुहुन्छ होला, त्यहाँ अन्य समुदायको महिलाहरू आइरहेको हुन्छ, उपमेयरबाट यतिकै ताती लगाएर आइरहेको हुन्छ, हाम्रो यस्तो सहकारी छ, हाम्रो यस्तो संस्था छ, हामीले कार्यक्रम दिनु पर्यो भनेर आइरहेको हुन्छ। अनि म सोध्छु हाम्रो चेपाङ महिलाहरू कहाँ छ त? हामी कहीँ पनि छैन। हाम्रो त यहाँ वडामा भित्तामा चाहिँ सूचना टाँसेको छ तालिमको, तपाईँहरूले सोध्यो भने सूचना पढ्नु भएको छ? थाहा छैन, केही पनि थाहा छैन। तपाईँहरूले भन्यो भने अहिले यो बाख्रा पालन गरिरहनु भएको छ, तपाईँलाई गोठ सुधारको चाहिँ कार्यक्रमहरू 20,000 रुपियाँ आउँछ कृषि पशु शाखाबाट। तरकारी खेती गर्नुहुन्छ, तपाईँहरूलाई थोपा सिँचाइहरू, ट्र्याक्टर किन्नेदेखि लिएर बिउ बिजनहरू आउँछ, तर तपाईँहरू खोज्न जानुहुन्न। कतिसम्म पनि यहाँ देखियो भने धान खेती गर्नु भएको छ, धान फलेन, त्यसको चाहिँ क्षतिपूर्ति दिन भनेर नगरपालिकाले सूचना टाँस्यो, तर तपाईँले त्यहाँ निवेदन दिनु भएन। हामी आयौँ, तपाईँलाई भन्यौँ, त्यतिखेर ढिला भइसकेको थियो भने सूचनाको कमीले गर्दा भनौँ अथवा चेतनाको कमीले गर्दा तपाईँहरू धेरै कुराहरूमा चाहिँ पछाडि परिरहनु भएको छ हो। र आगामी दिनमा यस्तो नहोस् भनेर पनि हामीले यो कार्यक्रम मार्फत महिलाहरूलाई सशक्तिकरण गर्न हामीले खोजेको र महिलाहरूको सशक्तिकरण नै हामीले मात्र गरेर हुँदैन। स्थानीय निकाय अहिले तपाईँहरूको साथसाथ तपाईँले नै निर्वाचित गराएर पठाउनु भएको छ, उहाँहरूको ठुलो भूमिका हुन्छ। त्यसै गरी यहाँ भएका विभिन्न सङ्घ संस्थाहरू, नेपाल चेपाङ सङ्घ, किनभने डेक नेपाल त आज छ भोलि जान्छ, तर नेपाल चेपाङ सङ्घ कहिले यहाँबाट जान्छ? जाँदैन। हाम्रो वडा कार्यालय नगरपालिका कहिले यहाँबाट जान्छ? जाँदैन। यहाँ भएको सामुदायिक वन कहिले जान्छ? जाँदैन। स्कुल व्यवस्थापन समिति कहिले जान्छ? जाँदैन। हरेक ठाउँमा तपाईँहरूको चाहिँ सहभागिता हुनु पर्यो, हरेक ठाउँमा तपाईँहरू त्यहाँ भाग लिनु पर्यो अनि अलिकति क्षमता अभिवृद्धि गर्नुभयो। हाम्रै बिमाजी हिजोसम्ममा आउनुभन्दा र आजमा धेरै परिवर्तन, किनभने उहाँ हिन्डुल गर्नुहुन्छ, यही कालिकाको 5 वडामा उहाँ पुग्नु भएको छ। त्यो भनेको के हो त? उहाँहरूमा केही गर्नुपर्छ भन्ने अहिले सोच चाहिँ आएको छ क्या। यो एउटा हाम्रो लागि महत्त्वपूर्ण अवसर पनि हो होइन। यसले हामीलाई अगाडि बढ्नको लागि सहयोग गर्छ भन्ने मैले चाहिँ पूर्ण आशा र विश्वास लिएको छु यहाँहरूबाट। र हाम्रो उद्देश्य भनेकै महिलाहरूलाई अलिकति जागरुक बनाउने अनि त्यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरूलाई पनि चेपाङको मुद्दालाई उठाउनलाई सहयोग गर्ने। हाम्रो मुद्दाको कुरा गर्दाखेरि हाम्रा धेरै मुद्दाहरू छन्। एक त हामी विकट ठाउँमा बसोबास गर्छौँ होइन, जस्तो त्यहाँ बाटोको समस्याहरू छ, खानेपानीको समस्याहरू छ, सिँचाइको समस्या छ, हामी खेतीपाती गर्नको लागि उचित पानी छैन। त्यसै गरी आएर हामी शिक्षाको कमीले गर्दा, चेतनाको कमीले गर्दाखेरि हामीमा बाल विवाह र बहुविवाह व्याप्त छ, बाल विवाहहरू छ र बहुविवाहहरू छ। त्यसले गर्दा महिलाहरू विरुद्ध विभिन्न किसिमको हिंसात्मक घटनाहरू भइरहेको छ र त्यसको प्रत्यक्ष मारमा चाहिँ हाम्रा बालबालिकाहरू बनेको छ र हाम्रो समाजै एक किसिमको के छ त अलिकति विकृत भएको चाहिँ हामीले महसुस गरेको छ। र त्यो चिजलाई नियन्त्रण गर्ने कसले त भन्दा हामी नै यी सरकारवाला निकायले, वडा कार्यालय, चेपाङ सङ्घ, महिलाहरू, यहाँ भएका वन उपभोक्ता समितिहरू, हरेक सङ्घ संस्थाहरूले चाहिँ उनीहरूको कुराहरूमा चाहिँ के हुनु पर्यो त चासो राख्नु पर्यो होइन। बाल विवाह हुन्छ भने त्यो ठाउँमा गएर रोक्नु पर्यो, बहुविवाह भइरहेछ भने कारवाहीको लागि चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्यो। हामीलाई अहिले के भइरहेछ भने दण्डहीनता भन्छ नि, हामी दण्डहीनताको कारणले गर्दाखेरि हामी अहिले मान्छेहरू चाहिँ के भइरहेछ त उत्साहित भइरहेछ। कसैले बहुविवाह गर्यो भने चुपचाप मान्छेहरू बस्छ, यस्तै हो भन्छ होइन। त्यसले गर्दाखेरि मान्छेहरूलाई के भइरहेछ त मलजल पुगिरहेको छ। यदि एकजना मान्छेले गरेर उसलाई कानुनी कारवाहीमा ल्यायो भने अरू 10 जना मान्छे चुप्प लगाएर बस्छ, ए नहुने रहेछ लगेर हो कि होइन भन्नु त सर? हो। बालविवाह भइरहेछ भने अहिले बालविवाह गराउनेलाई अभिभावकलाई पनि गर्नेले पनि अहिले कानुन लाग्छ, 1 वर्षदेखि 3 वर्ष सजाय छ, जेलमा बस्नुपर्छ। तपाईँले 100मा मात्र फोन गर्दै पुग्छ। अहिले यो बाल हेल्पलाइन भनेर त्यहाँ कति नम्बर लेखाएको छ अहिले 1145, एक कल फोन गर्दै पनि तपाईँले नाम साम या त डराउनु पनि पर्दैन, एक कल यस्तो यस्तो हुँदैछ भनेर एक कल फोन गर्ने उहीँ पुलिसहरू आएर लिएर जान्छ हो। अनि त्यो भएपछि अरूले गर्दैनन् कि।
स्वास्थ्य समस्या, अशिक्षा, विकासका पूर्वाधारहरूको कमी लगायतका विविध समस्याहरूले पछाडि पर्नु परेको चेपाङ समुदायलाई अगाडि बढाउनका लागि ओडाले चालेका पहल कदमहरू लगायत समग्र ओडाको विचार राख्दै कालिका नगरपालिका वार्ड नम्बर 11 का ओडा अध्यक्ष कृष्णबहादुर प्रजाले गर्नुभएको सम्बोधन अबको क्रममा।
हामीले वास्तवमा योजना बनाउँदाखेरि यो सिद्धिको समग्र योजना बनाउँदाखेरि हामीले यो सिद्धि वास्तवमा 10-11 समस्तगतमा हेर्नुपर्दा शिक्षा, स्वास्थ्य, सामाजिक, आर्थिक सबैले पछि परेको वडा हो। यो वडामा हरेक विकासको क्रम पछि परेको वडा जस्तो लाग्दछ। किनभने त्यसै कारणले यो क्षेत्रमा हामीले जति पनि अहिले 3 वर्ष लगातार जुन नगर विकास वडामा ल्याएर हामीले पूर्वाधार विकास बाटोमा मात्र खर्च गर्न सकिरहेछौँ। किनभने हामीले अहिले शिक्षा स्वास्थ्यलाई त्यतिकै ध्यान नदिएको जस्तो भएको छ। तर हुँदाहुँदै पनि हामीले सम्बोधन गर्न सकेन। त्यसमा हामी यस महिला मञ्चहरूमाथि म क्षमा माग्न चाहन्छु। आउँदा दिनमा हामीले यसको बारेमा थोरै आउँदा दिनमा हुन त हामीले अहिले हेरिरहेछौँ सिद्धिको विकासमा हामी जिरोबाट सुरु गरेको हो। अहिले टोल टोल बस्ती बस्तीमा मोटर बाटो पुगेको देखिरहेछ। अथवा हेर्नुहोस् त, अब यतातिर हेऱ्यो भने यही टिनमानबाट टु चौराङ, यही टिनमानबाट टु मजबा चौराङ, यही टिनमानबाट खिर्की रापटी सिमानासम्म, यहीबाट कलेङचोर टु वानुकबाट छुट्टै श्रीलङ्का जस्तो छुट्टै बसेको ओडालाई पनि सैपामलाई समेट्न पर्ने भएको कारणले त्यहाँ पनि बजारदेखि लिएर गाउँ बस्तीसम्म बाटो जोड्याएको छौँ अहिलेको 3 वर्षको दौरानमा। त्यसै कारणले साथीहरू हामीले पूर्वाधार विकास मात्रै अहिलेसम्म ध्यान गइरहेछौँ। वास्तवमा यो क्षेत्रमा ओह्रालेर रात दिन अवरत रूपमा खटिरहनुपर्छ जनक सर डेक नेपालको संयोजकज्यू। यसलाई तपाईँहरूले साँच्चीकै महिलाको विकासको लागि कार्यक्रमै बनाएर माग्नुपर्छ भने वास्तव साँच्चीकै उहाँले महिलाको लागि हितमा हातमा अङ्गालेर उहाँ बढिरहनु भएको छ। त्यसै कारणले प्रक्रियाको समस्या पर्दछ। हामीसँग सायद सम्भवतः यसपालि भर्खर वार्षिक हाम्रो 6 नम्बर वडामा साबित मजाङमा भलिबल कार्यक्रम खेलाउँदै गर्दा हामीले वडाबाट छुट्याएको रकम पनि दर्ता बिनाको त्यो पैसा खर्च नगर्नु नपाउने रहेछ। मैले 50,000 छुट्याएको थियौँ, नगरसँग पहल गरेको थियो, दर्ता बिनाको मिल्दैन अध्यक्षज्यू, दर्ता गराउनुहोस्, दर्ता गराएपछि बिल ल्याउनुहोस्, बिल ल्याएपछि त्यो खर्च हुन सक्छ भन्ने कुरा आएपछि मैले त्यो भलिबल पनि कार्यक्रम गर्न सकेन। त्यसै गरी यहाँ पनि तपाईँहरूले सम्भवतः महिला नितान्त महिलाको लागि उठानको लागि कार्यक्रम सोच्नुहोस्, के चाहिँ सोच्ने, हामीले यो ठाउँको गर्दा कुन कार्यक्रम गर्दा महिलाको हितमा हुनेछ र त्यसले हाम्रो आमूल परिवर्तन हुन्छ होला जस्तो लाग्यो भने कार्यक्रम सृजनशील कार्यक्रम बनाउनुहोस्। त्यसको लागि हामी कुनै दिन पनि पछि पर्दैन, खुट्टा कमाउँदैन। यहाँ हामीले त्यसको बजेटिङको कुरा पारित गर्नलाई र तपाईँहरूलाई एउटा धेरै म भाषण गर्दिनँ, म कार्यान्वयनको काम मात्रै धेरै गर्न चाहन्छु। तर मैले कतिपय पनि श्रीमान्दा भन्दा श्रीमतीको धेरै जिम्मेवारी रहन्छ। अलिकति भन्नुपर्दाखेरि बाल विवाहमा तपाईँले हरेक सिफारिस रोक्नुहोस् भनेर नगरबाट हामीलाई प्रस्ताव आइरहेको हुँदा तपाईँहरूले श्रीमानलाई त्यत्तिकै सजिलो बाल विवाह भएको सूचना त्यति सजिलो प्राप्त हुँदैन। एक नम्बरमा पहिलो थाहा हुन्छ घरको श्रीमतीलाई, घर गृहिणीलाई बाल विवाह रोक्नको लागि मेरो छोरी कुन अवस्थामा छ, मेरो छोरा कुन अवस्थामा छ, साँच्चीकै बिजा पर्दा पर्दै बिग्रिया छ कि बिग्रिया छैन भन्ने कुरा मूल्याङ्कन गर्न जरुर गृहिणीलाई थाहा हुन्छ। त्यसैले यसको जिम्मेवारी तपाईँले लिनुपर्छ र गर्नु पनि पर्छ। भोलि हामीले अवश्य 20 वर्ष नपुगेर बिहा भएको मान्छेलाई हामी हुने पनि कार्यक्रम रोक्न बाध्य हुनेछौँ, तर बाध्य नबनाउनु होला। तपाईँले बार बार अवरत रात दिन हाम्रो जनक सर खटिरहेको हुँदा तपाईँहरू बेला बेलामा यही संस्थालाई, यही महिलालाई बच्चा हातमा खेला जस्तो खेलाएर तपाईँहरू हातमा लिएर तपाईँहरू बढाइरहेछ, त्यो कुरालाई तपाईँहरूले ध्यानपूर्वक दिएर तपाईँहरू बढ्नुहोस्, दर्ता गर्नुहोस् संस्था। त्यसपछिको के गर्नुपर्छ हामीले वडाले पनि त्यसको कुरा सोच्छौँ। र हाम्रो विशेष त गरी हाम्रो यहाँको विकासको क्रमलाई चाहिँ राजनीतिको निर्णय र हाम्रो टोल सुधारको निर्णय हामीले बिनाको हामीले कुनै पनि जनप्रतिनिधि साथीहरूले हामी निर्णय गर्दैनौँ। तपाईँहरूको सहभागी र सहभागितामा हामी विकास गर्छौँ। तपाईँहरूको जुन उसले सोच र विचारमा राखेर मध्यनजर गरेर हामी कुनै पनि क्रियाकलापहरू, योजनाहरू चाहे स्कुललाई यावत काममा हामी त्यसरी बढ्छौँ जस्तो लाग्छ। त्यसै कारणले तपाईँहरूलाई भन्नुहोस्, अब आउँदा दिनमा कस्तो खालको योजना बनाउनु पर्छ भन्ने सोच्नुहोस्। हामीले सकेसम्म सम्भवतः हामीले विकास ल्याएर पनि धान्न सक्ने, ठेक्न सक्ने कार्यक्रम गर्नुहोस्। अहिले सम्भवतः भर्खरै नौलो खबर सुनेका छौँ, 1 करोड हाराहारीको खानेपानी भर्खरै हाम्रो कालिका 11मा परिरहेको भन्ने जानकारी प्राप्त भएको कारणले र चित्राम पर्यटक बाटोको लागि पनि 50 लाखको क्रममा जारी छ। हामीले काम गर्न पनि त्यतिकै सशक्त खट्नुहोस्। त्यति बेला तपाईँलाई तोर सुझावलाई हाम्रो महिला दिदीबहिनीले हामी कुनै योजनामा अध्यक्ष बन्नुपर्छ, पुरुष मात्र होइन भने कम्मर कस्नुहोस्। त्यसको लागि हामी जनप्रतिनिधि हाम्रो टोल सुधारले सहयोग गर्छौँ। हामी त अहिलेसम्म अब वास्तवमा त समिति छ, तैपनि मुखिया पदमा तपाईँहरू त्यहाँ मैले देखेको छैन। तापनि तपाईँहरूको एउटा यसै कार्यक्रमले सशक्त गर्नेछ र हुनेछ भन्ने मैले पनि आशा लिएको छु। तर तपाईँले यति मात्रै तपाईँले बैठक गर्दैमा, तालिम गर्दैमा कुनै समस्या समाधान हुँदैन। यो क्षेत्रको आर्थिक क्रान्ति कसरी हुन सक्छ, गर्न सक्छौँ भनेर सोच राख्नुहोस्, त्यसपछि योजना बनाउनुहोस्, सृजनशील कार्यक्रम बनाएर आउनुहोस्। त्यसलाई सहयोग गरेर हामी प्रतिबद्धता जाहेर गर्छौँ। र तपाईँहरूले फेरि आउँदा दिनमा सधैँ हाम्रो सरकारलाई पनि त्यत्तिकै हामीलाई सधैँ गोष्ठी तालिमले हुँदैन, पूर्वाधार विकासको पनि कुनै ठाउँमा हामीले डेक नेपालले गर्नुपर्छ, हामीले पहिला गरेको एउटा ठाउँ निशाना ठाउँ राख्नुपर्छ भन्ने कुरा राख्नुहोस्। उहाँसँग डोनर जरिया हुन्छ। त्यसै कारणले चेपाङ सङ्घलाई पनि तपाईँहरूले यसैमा आबद्ध रहेको कारणले हाम्रो नगर स्तरको अध्यक्ष रहेको कारणले वडा स्तरमा हाम्रो अखिलजी हुँदै हुनुभएको छ। त्यसै कारणले तपाईँहरूले यसलाई पनि सँगसँगै केन्द्रीय चेपाङसँग पनि आवाज उठाउनुहोस्। हाम्रो चेपाङलाई तपाईँहरूले के चाहिँ गर्नुभएको छ भन्ने कुरा गर्नुहुनेछ। र चेपाङ सङ्घले नै एउटा सूचना जानकारी छ, एउटा खाद्य संस्थान हुन त स्पष्ट तरिकाले हाम्रो यो नगर अध्यक्षले सुनाउनुहुन्छ, 20 गते सरकारवालाको मात्रै फेरि त्यहाँ छलफल हुने भएकोले महिलाबाट पनि हामी जानुपर्छ है भन्ने त्यो दिन कम्तीमा पनि 11बाट 5 जना महिला शक्तिखोर सिडिपीमा सरित भएको मैले देख्नुपर्छ। उहाँले स्पष्ट कुरा गर्दै त्यसमा तपाईँहरूले अलिकति औँला उठाउनु होला। त्यसपछि 21 र 22 गते तुरुन्तै नेपालमा यही सिद्धि माविमा तालिम भएको कारणले त्यहाँ पनि हाम्रो तर्फबाट हामी 5 जना त्यहाँ पनि सहभागी हुनुपर्छ भन्ने कुरा राख्नुहोस्। त्यस्तो भयो भने तपाईँहरूको जहाँ पनि कार्यक्रमबारे जानकारी हुन्छ, हरेक क्रियाकलापमा जानकारी हुन्छ। तपाईँहरूले बेला बेलामा हाम्रो यो वडा कार्यालयको पार्टी कार्यालयमा सूचना तास गरे हुन्छ, त्यहाँ तपाईँहरूले हेर्ने बानी बसाल्नुहोस्। एउटा यसपालि के भयो भने दर्ता नै नगरेको संस्थालाई कुनै पनि नगरपालिका होस्, कुनै कृषि सहकारी होस्, ज्ञान केन्द्रले होस्, जुनसुकै संस्थाले पनि सहयोग नगरेको कारणले दर्ता गरेर हाम्रो जनक सरलाई तपाईँहरूले गजगत्याएर प्रक्रियाहरू अलि अविलम्ब रूपमा कानुन कुराहरू के केमा अलि अल्झिरहेको छ उहाँलाई सहयोग लिएर त्यो दर्ता गरेर तपाईँहरू चाहिँ अगाडि बढ्दा अवश्य पनि महिलाको हितमा काम गर्न सक्नुहुनेछ भन्दै आशा लिँदै यही दुई शब्द टुङ्ग्याउँछु। हस् त, सबैलाई नमस्कार।
आजलाई कार्यक्रम यति नै। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हामीलाई पत्राचार मार्फत प्रतिक्रिया पठाउने ठेगाना हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण, रेडियो अर्पण 104.5 मेगाहर्ज, रत्ननगर 1, बकुलहर, चितवन। साथै कार्यक्रम उत्पादित संस्था ह्याप्पी मिडिया नेटवर्कको मोबाइल नम्बर 9855076979 मा सम्पर्क गरेर पनि कार्यक्रमको विषयमा प्रतिक्रिया दिन सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई धन्यवाद। अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा पुनः अर्को कार्यक्रममा तपाई हाम्रो भेट हुने नै छ। आजका लागि भने कार्यक्रम चेपाङ महिला सशक्तिकरणबाट म रामु आचार्य बिदा हुन्छु। नमस्कार। विश्वभरि फैलिरहेको कोभिड-19 महामारीको कारण हामी अहिले इतिहासकै कठिन परिस्थितिसँग जुधिरहेका छौं। यस परिस्थितिसँग सामना गर्न कोही पनि अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कौं। अत्यावश्यक सेवा बाहेकका अन्य सेवा बन्द गरौं। यस महामारीबाट आफू पनि बाँचौं र अरूलाई पनि बचाउँ। यस कठिन घडीमा सभ्य नागरिकको परिचय दिउँ।